पेसाप्रतिको अनाकर्षण किन भइरहेछ त? यसलाई आकर्षित बनाउनु पर्दछ। शिक्षण पेसालाई अरू पेसा सरह यसका शिक्षक सर म्यामहरूलाई पनि सेवा सुविधा सकिन्छ भने अलिकति बढी, नभए भने सो सरह दिनुपर्दछ। शिक्षकले लागि परेर काम गर्नुपर्दछ। सरकारले पनि शिक्षकका जायज माग र मुद्दाका सन्दर्भमा संवेदनशील हुनुपर्दछ। हामी एउटै रथका दुईटा पाङ्ग्रा हौँ, कोही अर्को भिन्न छैन। एउटै परिपूरक हो, यो राज्यको विकासको परिपूरक भएको हुनाले हामीले सरकारका राम्रा कुराहरूको सराहना गर्छौँ, होइन? हामीले राम्रो कुराहरूलाई धन्यवाद दिन चाहन्छौँ। सुधार भनेको कहिल्यै नटिङ्गिने निरन्तरको यात्रा हो, यसमा पूर्ण विराम लाग्दैन। त्यस कारणले गर्दा यी सुधारका लागि आएका मागहरू हुन्। यसलाई पढ्नुहोस्, अध्ययन गर्नुहोस्, विशेषज्ञ राख्नुहोस् र जायज माग र मुद्दाको
होइन, पढ्न सक्नु भएन, उहाँहरूले अध्ययन गर्नु भएन, छलफल चलाउनु भएन। आज तपाईँहरूलाई रोडमा आउनु पर्यो सोम सर।
अब हामी शिक्षक भनेको एउटा बौद्धिक व्यक्ति हो, हामीले यही जानेका छौँ। हामीले के सिकाउँछौँ, हामीले के जानेका छौँ भने अनुशासितपूर्वक, मर्यादितपूर्वक, शालीनतापूर्वक हामी अधिकार सिकाइरहेछौँ भने आफ्नो अधिकारको सन्दर्भमा प्रश्न उठेपछि शालीनतापूर्वक, मर्यादितपूर्वक हामी विद्यार्थीको अनुकरणीय व्यक्तित्व बन्नुपर्दछ। त्यो कुरालाई आत्मसात गर्दै अनुशासित र भद्र तरिकाले, शालीन तरिकाले हामीले त्यो सरकारलाई झकझक्याउने काम गरेका छौँ।
शिक्षकको एउटा मार्गदर्शन हो, विद्यार्थीलाई दिनुपर्ने होइन, त्यो तपाईँको ज्ञान दिने।